साथीहरू गुड मर्निङ। आज चाहिँ म 10-11 बजीदेखि भ्लग स्टार्ट गर्दैछु हो। अन्त अब म चाहिँ आज चाहिँ म यो अफ परेको चाहिँ यो नुडल्स बनाएर खाने हो। नुडल्स जस्तै बनाएर खाने। यो मटर पनि केलाइरहेको छु, यो बारीकै टिपिकन हो। अन्त अन्डा उसिन्छु, त्यहाँदेखि चाहिँ यही खाने आज 12 बजी लन्चमा चाहिँ म। अब एक्लै चाहिँ त्यति खानुहरू मन पर्दैन नि त, किन नानी छैन हो। नानी कस्तो डरलाग्दो हावा चल्दैछ साथीहरू यहाँ त। हावा, अब हावा चाहिँ देख्दैन देख्नु चाहिँ, तर पनि हेर्नुहोस् त रुखहरू हाल्यो, ऊ तल पिपल हल्लेको हेर्नुहोस् त लु कस्तो हावा हो। हावाले त्यो पिपलहरू, यहाँ मेरो बल्ब पनि तल झारिदिइरहेको छ। राति त कस्तो हावा आयो, लाइटैहरू गयो, अहिले पनि गयो फेरि, अघि आएको थियो। अन्त चैत वैशाख हो, त्यो भएर आज कस्तो रमाइलो मजाको घाम त छ। यहाँ लुगाहरू पनि मोटो मोटो लुगाहरू पनि माथि लगाएको धोएर सुकाइरहेको छु। हिजो धोएको लुगा सुरुवालहरू सुकि पनि सकेको छ। यो आज धोएको लुगै बेसी हुन्छ। हेर्नुहोस् लु कस्तो डरलाग्दो पिपल, बेसी हावा आउँदा त्यो पिपल यस्तो डरलाग्दो हल्लिन्छ कि। अन्त अब म चाहिँ 12 बजीको लन्च बनाउनु आँटेको छु हो। बिसत लागिरहेको छ अब नानी नहुँदा चाहिँ कस्तो अब एक्लै नै हो। अब एक हप्ता चाहिँ एक्लै बस्नुपर्छ। माथि आँसुहरूले राखिदिनु भएको छ र ढुक्कै हुन्छ, आँसुले याद गरिदिइहाल्नुहुन्छ गर्नु त। अब अहिले पकाएर बेर्छु। मेरो चाहिँ यहीँ चेलीले हेर्नुहोस् हो, अब मलाई चाहिँ भोक लागेको छ, म त्यत्तिकै खाइदिएको, किनकि बिहान चाहिँ मलाई खानु मन पर्दैन। त्यही भएर चाहिँ यहाँनिर चेलीले पारेर अब म सनक्कै पारेर तपाईँलाई देखाउने छु। मैले चाहिँ अहिले सनक सिनक पारिसकेँ हो, सबै भाँडासाँडा पनि धोइसकिसकेँ। अन्त अब माथि मरौमा काम सघाउनु जानुपर्ने हुन्छ। अन्त यहीँ स्कुलबाट काइरा पनि आइसकेछ, के भन्दैन हो अन्त, तेरो नाम के अरे भन्दैन त आफै, मेरो नाम हो काइरा भन्दैन।
हाई। काइरा। मेरो नाम हो काइरा तामाङ।
काइरा के हो? के तामाङ? के तामाङ? योन्जन हो, बमजन हो, के हो अन्त?
थिङ।
ए थिङ हो। ल यहाँ डेक्चीहरू पनि म पर राख्नुपर्ने हुन्छ, किनकि यहाँ अट्दैन नि त हो। यहाँ अस्ति उयो चलाएर यतिकै राखेको राखेको छु। अन्त अब काइरालाई मलाई दिनु अरे, मलाई लान्छ अरे हौ काइराले मलाई। लाइट पनि फेरि गयो, कतिवटा लान्छस् मलाई? हावाले चाहिँ लुगा चाहिँ सबै यस्तो बनाइराखिदिएको छ। म चाहिँ लुगा उठाउनु पर्ने हुन्छ, हावाले साह्रै उडाइदियो हो। निमोहरू पनि खानासाना खाएर पनि काममा जाँदैछौ बाउ छोरा इसान भाइ। लुगा उठाउँछु। ए यो त अघि सुकाएको कम्बर सुकेको छैन, सबै उडाइदिएर के हौ लुगाहरू पनि छ्या। लुगा उठाएर छ्याङ्ग त छ्याङ्ग भइरहेको छ दिनहरू चाहिँ उज्यालो पुरा हल्लियो भ्लग बनाएको त। यहाँ चाहिँ आङीहरू आमाहरू मामहरू बसेर बात मार्दै हुनुहुन्छ।
जाममा धुलो परिसकेन जाममा।
जारमा ढुरी परायो के भनेको त्यो चाहिँ? ला हङ्गै छोड्दैछ माइलागुले त, के भएको नछोपिदिएर नथेलिदिएर।
ल त धुलो सब परिसक्यो।
त्यही त कुखुराहरू पनि आज त सब बन्दमा छ, पट्याउनु पर्ने छ। मेरो चाहिँ यहीँ यति बिक्ना यहाँ पनि थप्यो। अब लुगा चाहिँ यहाँ सब पट्याउँछु म। यहाँ चाहिँ मेरो घरमा यहीँ दाजङहरू पनि बनाइसकेको छ। यो पिङ्क भएर उज्यालो भएर झन् राम्रो देख्छ है। अब यहाँ चाहिँ उयोहरू लाग्छ, सजाउँछ के के बनाएर के हो, छेसम बनाउँछ। यो त छेसम हो खास त, हौ छेसम हो यो, छेसम चाहिँ यस्तो बनाएको छ। छेसम यतिको छ। अब यो तामाङको चाहिँ यति नभई हुँदैन, दुध र जग्गा बनाउनु, खाने रुम अलग्गै। यहाँ चाहिँ कस्तो अझै हावा चल्दैछ। आज बेलुका डिनरमा चाहिँ मैले चाहिँ लेग पिस बनाउन आँटेको छु हो। आज लेग पिस र भात खाएको चाहिँ हामी मुकबाङ गर्ने है। यहाँ हेर्नुहोस् साथीहरू, यो गाइस, यसले चाहिँ एक फुरु सब्जी खाँदैछ 12 बजेको हो। यो चाहिँ मैले तेल खराइरहेको छु। अन्त अब यो फ्राई गर्नुपर्ने हुन्छ, टाइम लगाएर खानु पऱ्यो नि त, किनकि पाक्दैन हो। मजाले फ्राई गर्नु पऱ्यो। अन्त अहिले हामी खाँदाखेरि भेट्छु। हेलो नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
आज फेरि हामी नयाँ भ्लग्स लिएर आइरहेको छौँ। हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा हो। अन्त आज चाहिँ हामी मुकबाङ, म र नित्या मुकबाङ च्यालेन्ज गर्न आँटेको छु हो। अन्त अनिसा त छैन नि त, मेरो छोरी माथि स्कुल जानुको लागि माथि छ हो, म चाहिँ घरमा छु। त्यो भएर चाहिँ आज हामी दुईजना मुकबाङ च्यालेन्ज गरौँ न। च्यालेन्ज त होइन, मुकबाङ मात्रै गर्ने है, च्यालेन्ज त होइन। अन्त हाम्रो चाहिँ छ यहाँनिर हेर्नुहोस् न, अँध्यारो देखिरहेको छ होला, किनकि आज चाहिँ हो, आज अँध्यारो हुन्छ, उयो लाइट गइरहेको छ, यो चार्जिङ लाइटले मात्रै काम गरिरहेको छ। जस्तो खानु पस्क्यो त्यस्तै। ल अब चाहिँ हामी फटाफट खाने है। यहाँनिर चाहिँ यहाँ लाङ्सा पनि छ हो।
मेरो भात कम्ती छैन है।
नित्याको चाहिँ हेर्नुहोस्, अम्बो पानी उता सानो देखिन। लु फटाफट खान्छ ल साथीहरू, किनकि लाइट उयो भयो नि त। मैले पनि आज भक्कु हाली पठाइरहेको छु नित्याको सार गरेर हो, किनकि म बेलुका चाहिँ यत्रो बिघ्न खाँदैन, सक्दिनँ खाना। तर आज चाहिँ यसको उयसमा खान्छु कि कतै
हे आइस गरेछ।
म पनि खान्छु ल।
खानु न।
बो तेल मात्रै छ त हौ, के डरलाग्दो
बोसो हौ बोसो।
त्यो नि
हुन्छ हुन्छ नि। के कसरी जानु फेरि।
केक भनेपछि त है
अब बोलाएपछि जानै पऱ्यो नि अब।
लाङ्सामा त पुरा बस्दो रहेछ साथीहरू हौ, देख्नु हुँदैछ होला यहीँ तेलै तेल। यहाँ हेर्नुहोस् नि, पहिला म चाहिँ अझै चिकन लेग पिस थियो नि त, त्यसको
सेकुवा जस्तो लाग्यो।
फ्राई भयो। कस्तो भएछ
दामी।
आज? अनिसा छैन हो, हामी दुईजना। अब अर्को भ्लगमा चाहिँ निम्बु र अनिसाको हुन्छ है। डल्लै छ,
अम्बो
यति लामो पर्छ नि, देख्नुपर्छ साथीहरू। लाइटहरू चाहिँ उज्यालो हुन्छ, अब त खानु मजा आउँछ है,
देख्नुभयो होला, मैले मासु टोकेपछि आइहाल्छ नि।
अब खानु मजा आउँछ। हामीले चाहिँ खानाहरू पनि खाइसकेँ हो। अन्त अब चाहिँ
दामी भयो।
आजको भिडियो चाहिँ यति नै हो। Bye bye, good night.